मानौ कुनै एउटा ठूलो व्यवसायलाई ब्याङ्कले करोडौं रुपैयाँ कर्जा दिएको छ, तर अचानक त्यो व्यवसायको मालिकले फोन उठाउन छाड्छ, भनौँ न पुरै सम्पर्कविहीन हुन्छ।
निकै डरलाग्दो अवस्था हो यो ब्याङ्कको लागि।
हो नि। सामान्यतया हाम्रो समाजमा कर्जा बिग्रियो वा डिफल्ट भयो भनेर कसरी नापिन्छ त? नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ। आम मानिसको बुझाइमा ब्याङ्कका कर्मचारीहरूले क्यालेन्डर पल्टाउँछन् अनि भाखा नागेको कति दिन भयो भनेर गन्न थाल्छन्। 30 दिन, 60 दिन, 90 दिन।
अनि समय बित्दै गएपछि मात्र त्यसलाई खराब कर्जा मानिन्छ भन्ने एउटा परम्परागत सोच छ।
एकदम। आजको यस विस्तृत छलफलमा हामी यही विषयमा गहिरिएर कुरा गर्दैछौँ। आज हाम्रो मुख्य स्रोत सामग्री रहेको छ निष्क्रिय तथा खराब कर्जा वर्गीकरण अर्थात् non performing and bad loan classification सम्बन्धी निर्देशिका।
हजुर,
यो कुनै साधारण नियम मात्र होइन कि यो त समग्र अर्थतन्त्रको स्वास्थ्य जाँच्ने एउटा निकै उन्नत प्रणाली हो।
हो त नि। वित्तीय क्षेत्रलाई बाहिरबाट हेर्दा यो केवल गणित र मितिको खेल जस्तो मात्रै देखिन्छ, तर खासमा त्यस्तो हुँदैन।
मैले एउटा उपमा सोचेको थिएँ कि यसको लागि हामीले अक्सर स्वास्थ्य परीक्षणको कुरा गर्दा एक्सरे मसिनको उदाहरण दिन्छौँ नि। हड्डी भाँचिएको छ भने स्पष्ट सेतो धर्का देखिन्छ।
हजुर, देखिन्छ।
तर कर्जाको स्वास्थ्य परीक्षण गर्नु भनेको एक्सरे मात्र होइन, यो त पुरै शरीरको एमआरआई गरेर भित्री नियत र सम्भावित जोखिमको गहिरो अध्ययन गर्नु जस्तै हो। क्यालेन्डरमा दिन गन्ने पुरानो सोचलाई यो निर्देशिकाले कसरी विस्थापित गर्छ त?
यसले एउटा आधारभूत कुरा के प्रश्न पार्छ भने नि, कर्जा भनेको पैसाको लेनदेन मात्र होइन, यो त विश्वास, व्यवसायको वास्तविक अवस्था र ऋणीको इमान्दारिताको सम्झौता हो।
मतलब नियत पनि हेरिन्छ।
एकदम। यो निर्देशिकाले जोखिमलाई मापन गर्न मुख्यतया दुईवटा स्पष्ट बाटाहरू तय गरेको छ। एउटा हो समय पर्खिने बाटो र अर्को हो अवस्था हेरेर तत्काल निर्णय लिने बाटो।
ए, भनेपछि क्यालेन्डरलाई पूर्ण रूपमा व्यवस्था गरिएको त छैन?
छैन, व्यवस्था गरिएको छैन, तर समयभन्दा पनि अवस्था र नियतलाई धेरै माथि राखिएको छ यो डकुमेन्टमा।
त्यसो भए पृष्ठ 2 मा जाउँ, जहाँ त्यो परम्परागत बाटो अर्थात् समय आधारित वर्गीकरणको कुरा गरिएको छ। यो प्रणालीमा ब्याङ्कले क्यालेन्डरलाई नै आधार बनाएर कसरी कर्जाको वर्गीकरण गर्छ त?
खासमा समय आधारित बाटोमा ब्याङ्कले कर्जालाई मुख्यतया तीनवटा जोखिमका चरणहरूमा विभाजन गर्छ। पहिलो चरणलाई कमसल वा सबस्ट्यान्डर्ड भनिन्छ।
यो भनेको कति समय भाखा नागेको हुनुपर्छ?
यदि कुनै कर्जाको सावा वा ब्याज तिर्ने भाखा नागेको 3 महिनादेखि 6 महिनासम्म पुगेको छ भने नि त्यो यस वर्गमा पर्छ। यो ब्याङ्कको लागि पहिलो खतराको घन्टी हो।
ए, 3 देखि 6 महिना।
हजुर। त्यसपछि आउँछ शङ्कास्पद वा डाउटफुल। भाखा नागेको अवधि 6 महिनादेखि बढीमा 1 वर्षसम्म पुग्यो भने जोखिमको स्तर निकै बढ्छ र त्यो शङ्कास्पद बन्छ।
अनि यदि 1 वर्षभन्दा पनि बढी समयसम्म कर्जा उठेन भने नि?
तब त्यो अन्तिम चरण अर्थात् खराब वा लस वर्गमा पुग्छ। 1 वर्षभन्दा बढी अवधिले भाखा नागेका जुनसुकै कर्जाहरू पूर्ण रूपमा खराब मानिन्छन् र ब्याङ्कले यसको असुलीका लागि कडा कदम चाल्नुपर्ने हुन्छ।
यो सुन्दा त एकदमै ब्ल्याक एन्ड व्हाइट जस्तो लाग्यो के मलाई। तर व्यावहारिक जीवनमा सधैँ नियत नै खराब हुन्छ भन्ने त छैन नि।
पक्कै छैन।
मानौ कुनै प्राकृतिक प्रकोप आयो वा देशमै ठूलो आर्थिक मन्दी छ, जसले गर्दा एकदमै इमान्दार व्यवसायीले पनि समयमा पैसा तिर्न सकेन रे। यस्तो अवस्थामा क्यालेन्डरको नियमले त त्यो व्यवसायलाई सिधै सिध्याइदिने भयो नि। के यसमा कुनै लचिलोपन छैन?
यो एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्न हो। अर्थतन्त्रमा बाह्य झट्काहरू आइराखेका हुन्छन् नि त। त्यस्तो बेला इमान्दार ऋणीलाई जोगाउनु पनि ब्याङ्कको दायित्व हुन्छ।
भनेपछि केही उपाय त छ।
त्यही भएर निर्देशिकामा एउटा सानो तर महत्त्वपूर्ण नोट छ, पुनर्तालिकीकरण वा पुनर्संरचना, जसलाई हामी रिसेड्युलिङ वा रिस्ट्रक्चरिङ भन्छौँ।
ए, त्यो भनेको म्याद थप दिने।
हो। यदि ऋणीको नियत सफा छ र व्यवसायको भविष्य अझै सम्भावनायुक्त छ भने नि ब्याङ्कले नियमभित्र रहेर कर्जा तिर्ने म्याद थप गरिदिने वा किस्ताको स्वरूप परिवर्तन गरिदिने काम गर्छ।
भनेपछि समस्यामा परेकालाई सास फेर्ने मौका दिइन्छ, तर यसको मतलब त्यो कर्जालाई रातारात असल कर्जा मान्न त मिल्दैन होला नि।
पक्कै मिल्दैन, किनकि यदि त्यसो गरियो भने त ब्याङ्कहरूले आफ्ना खराब कर्जाहरू लुकाउनको लागि मात्रै शर्तहरू परिवर्तन गरिदिन सक्छन् नि त।
हो त नि, दुरुपयोग हुन सक्छ।
त्यही भएर पुनर्संरचना गरिएका कर्जाहरूलाई पनि कडा निगरानीमा राख्दै निष्क्रिय कर्जाकै एउटा हिस्साका रूपमा छुट्टै वर्गीकरण गरेर राखिन्छ। यसले गर्दा प्रणालीमा पारदर्शिता रहिरहन्छ।
अब यहाँनिर कुरा साँच्ची नै चाखलाग्दो मोडमा पुग्छ है। हामी निर्देशिकाको तेस्रो पृष्ठमा छौँ। क्यालेन्डरको कुरा त बुझियो, तर घरमा आगो लागिरहेको छ भने दमकल बोलाउनको लागि कोही पनि घडी हेरेर वा क्यालेन्डरमा महिना गनेर बस्दैन नि त।
एकदम सही एनालोजी।
यदि कुनै कर्जामा तत्काल ठूलो जोखिम देखियो भने ब्याङ्कले त्यो 3 महिना, 6 महिना वा 1 वर्षको चक्र पूरा हुने प्रतीक्षा गर्न त सक्दैन होला नि।
ठ्याक्कै। र यहीँनिर यो निर्देशिकाको सबैभन्दा शक्तिशाली पक्ष अगाडि आउँछ। क्यालेन्डरको पर्खाइलाई पूर्ण रूपमा खारेज गर्दै सिधै खराब कर्जामा वर्गीकरण गर्नुपर्ने चारवटा मुख्य आधार स्तम्भहरू अर्थात् पिल्लरहरू तोकिएका छन्।
वाह, चारवटा पिलरहरू।
हजुर, यी पिलरहरूले कर्जाको समय होइन, कर्जाको चरित्र मापन गर्छन्। यदि यो चारमध्ये कुनै पनि एउटा पिलर भत्कियो भने नि कर्जा दिएको भोलिपल्टै भए पनि त्यो सिधै खराब वर्गमा पुग्छ।
ती चारवटा पिलरहरूले त कर्जाको सूक्ष्म शल्यक्रिया नै गर्छन् जस्तो छ। चौथो पृष्ठमा रहेको पहिलो पिलरबाट सुरु गरौँ, ऋणीको अवस्था र नियत। अघि सुरुमा मैले एउटा उदाहरण दिएको थिएँ नि, कर्जा लिएर फोनै नउठाउने व्यक्तिको, त्यसलाई यो पिलरले कसरी सम्बोधन गर्छ?
यदि कोही 90 दिनसम्म बेपत्ता हुन्छ वा सम्पर्कैमा आउँदैन भने ब्याङ्कले उसलाई 1 वर्षसम्म कुर्ने मूर्खता गर्दैन। त्यो सिधै खराब कर्जा हुन्छ।
90 दिनमै?
हो नि। त्यसै गरी कानुनी रूपमै ऋणी टाट पल्टिएको, भनौँ न ब्याङ्क्रप्ट घोषणा भयो भने पनि असुलीको सम्भावना लगभग सकिएको मानिन्छ र त्यो तत्काल खराब वर्गमा जान्छ।
अनि अर्को एउटा निकै गम्भीर अवस्था पनि उल्लेख छ नि डकुमेन्टमा, कालो सूचीमा परेको व्यक्तिसँगको कारोबार।
हो, कर्जा सूचना केन्द्रको कालो सूचीमा परिसकेको व्यक्ति वा संस्थालाई त प्रणालीले नै खराब आचरण भएको भनेर चिनिसकेको हुन्छ नि।
पहिले रेड फ्ल्याग आइसकेको हुन्छ।
हजुर, अनि यदि कुनै ब्याङ्कले त्यस्तो कालो सूचीमा रहेको व्यक्तिलाई नयाँ कर्जा दियो भने त्यो कर्जा स्वीकृत भएकै दिनदेखि खराब मानिन्छ। यो भनेको जानी जानी आगोमा हात हाल्नु जस्तै हो, जसलाई प्रणालीले पटक्कै छुट दिँदैन।
नियतको कुरा गर्दा नि वित्तीय विवरणमा छलछप्पट गर्ने प्रवृत्तिलाई कसरी हेरिन्छ? यो त ब्याङ्किङ क्षेत्रको निकै ठूलो रोग हो भनिन्छ नि।
यो अत्यन्तै खतरनाक प्रवृत्ति हो। कतिपय व्यवसायले कर छल्नको लागि घाटा देखाएर एउटा ब्यालेन्स सिट बनाउँछन् अनि त्यही समयमा ब्याङ्कबाट ठूलो कर्जा लिनको लागि अत्यधिक नाफा देखाएर अर्को नक्कली ब्यालेन्स सिट पेश गर्छन्।
ए, दुईवटा खाता राख्ने चलन।
हो, ब्याङ्किङ भनेको पूर्ण रूपमा विश्वासमा टिक्ने व्यवसाय हो। यदि कुनै ऋणीले एउटै अवधिका लागि फरक फरक वित्तीय विवरण पेश गरेर ढाँटेको प्रमाणित भयो भने त्यहाँ विश्वासको जग नै भत्किन्छ। त्यसैले यस्तो जालसाजी प्रमाणित हुन साथ त्यो कर्जा सिधै खराब वर्गमा झर्छ।
यो त साँच्चै नै कडा र आवश्यक नियम रहेछ। अब पाँचौं पृष्ठमा रहेको दोस्रो पिलरतर्फ लागौं, धितो र परियोजनाको असफलता।
हजुर।
मानौ ऋणीको नियत एकदमै सफा छ, ऊ भागेको पनि छैन र कुनै नक्कली कागज पनि बनाएको छैन रे। तर दुर्भाग्यवश उसले कर्जा लिएर सुरु गरेको परियोजना नै सञ्चालन हुन सकेन वा धितोको मूल्य स्वाट्टै घट्यो। यस्तो बेला चाहिँ नियमले कसरी काम गर्छ?
खासमा नियत सफा हुँदैमा मात्र आर्थिक जोखिम समाप्त हुँदैन के। ब्याङ्कले त सर्वसाधारणको निक्षेपलाई कर्जाको रूपमा दिएको हुन्छ नि त, जसलाई सुरक्षित गर्नु उसको पहिलो दायित्व हो।
जनताको पैसा हो त्यो त।
एकदम। यदि कर्जाको सुरक्षण अर्थात् कोल्याट्रलको बजार मूल्य घटेर त्यसले कर्जाको रकमलाई खामेन भने जति रकम असुरक्षित हुन्छ त्यो सिधै खराब कर्जामा परिणत हुन्छ।
यहाँनिर सुरक्षण भन्नाले घर जग्गा मात्रै हो कि अरू पनि पर्छ?
राम्रो प्रश्न। सुरक्षण भन्नाले घर जग्गा जस्तो अचल सम्पत्ति मात्र होइन, व्यवसायको चल सम्पत्ति जस्तै गोदामको सामान वा मेसिनरीलाई पनि बुझ्नुपर्छ।
ए, मेसिनहरू पनि काउन्ट हुन्छ। अनि यदि त्यो फ्याक्ट्री वा परियोजना सञ्चालनमै आएन भने नि, कतिपय ठूला आयोजनाहरू अलपत्र परेको हामीले देखेका छौँ।
हो नि, कुनै पनि व्यवसायले कर्जा तिर्ने भनेको त त्यसले उत्पादन गर्ने प्रतिफल वा आम्दानीबाट हो। यदि परियोजना सञ्चालन हुनै नसक्ने अवस्थामा पुग्यो वा बन्द नै भयो भने आम्दानीको स्रोत नै सुक्छ।
आम्दानी नै छैन भने किस्ता कहाँबाट तिर्ने?
ट्र्याक्के। प्रतिफल नदिने व्यवसायको कर्जालाई असल भनेर पालेर राख्नु भनेको अर्थतन्त्रमा जम्बी कर्जालाई प्रश्रय दिनु हो।
जम्बी कर्जा।
हजुर, मरेको तर जिउँदो जस्तो देखिने। त्यसैले यस्तो अवस्थामा पनि कर्जा तत्काल खराब वर्गमा जान्छ। यसका साथै यदि कर्जा असुल हुन नसकी लिलामीको प्रक्रिया सुरु भइसक्यो वा अदालतमा मुद्दा चलिरहेको छ भने पनि त्यो खराब कर्जा नै मानिन्छ।
तर लिलामी सुरु भइसकेपछि पनि ऋणीले गल्ती महसुस गरेर पैसा लिएर आयो भने नि उसलाई सुध्रिने मौका दिइन्छ कि दिइँदैन?
दिइन्छ नि। यो एउटा महत्त्वपूर्ण अपवाद हो डक्युमेन्टमा। लिलामी सुरु भएर पनि यदि ऋणीले आफ्नो सम्पूर्ण बक्यौता तिरेर कर्जा नियमित गर्यो भने त्यसलाई खराब वर्गमै राखिराख्न अनिवार्य हुँदैन। प्रणालीले सुधारको बाटोलाई सधैँ स्वागत गर्छ।
त्यो त राम्रो कुरा हो। अब पृष्ठ 6 र 7 मा रहेको तेस्रो पिलरमा प्रवेश गरौँ, जुन साधारण घर कर्जा वा गाडी कर्जा भन्दा अलि फरक छ, विशेष वित्तीय उपकरणको बक्यौता। अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने प्रतीतपत्र अर्थात् एलसी, बैंक ग्यारेन्टी वा हामी धेरैले प्रयोग गर्ने क्रेडिट कार्डको हकमा जोखिम मापन कसरी गरिन्छ त? यस्ता उपकरणहरू त दैनिक व्यापार चलाउन प्रयोग हुन्छन् नि।
हो, यी उपकरणहरूले अर्थतन्त्रलाई तरलता र गति प्रदान गर्छन्। तर जब यी उपकरणहरू डिफल्ट हुन्छन् नि, त्यसले गम्भीर सङ्कटको सङ्केत गर्छ।
जस्तै?
उदाहरणका लागि प्रतीतपत्र वा बैंक जमानतलाई लियौं। यदि ऋणीले पैसा तिर्न नसकेर ब्याङ्कले आफ्नो तर्फबाट भुक्तानी गरिदिनु पर्यो र त्यसलाई फोर्स्ड लोन वा बाध्यात्मक कर्जामा परिणत गरियो भने ब्याङ्कसँग धेरै समय हुँदैन। यस्तो अवस्थामा 90 दिनभित्र पनि असुली भएन भने त्यो सिधै खराब वर्गमा जान्छ।
1 वर्ष कुर्ने साधारण कर्जाको तुलनामा 90 दिनमै लसमा लैजानु त निकै कठोर नियम होइन र? ठूला व्यापारिक घरानालाई त यसले ठूलो धक्का दिन्छ नि। किन यति छिटो एक्सन लिन्छ?
किनभने प्रतीतपत्र वा ग्यारेन्टी भनेको तरलताको उच्च प्रतिबद्धता हो के। यदि कुनै व्यवसायले 90 दिनसम्म पनि आफ्नो बाध्यात्मक कर्जा तिर्न सक्दैन भने त्यसको अर्थ त्यो व्यवसाय गम्भीर क्यास फ्लो वा नगद प्रवाहको सङ्कटमा छ भन्ने हुन्छ। यो सङ्कटलाई बेलैमा पहिचान नगरे यसले सिङ्गो ब्याङ्किङ प्रणाली नै असर गर्न सक्छ।
ए, बुझेँ। अनि दैनिक प्रयोग हुने खरिद वा डिस्काउन्ट गरिएका बिलहरू र क्रेडिट कार्डको नियम चाहिँ के छ?
नियम उत्तिकै कडा छ। बिलहरूको भुक्तानी मितिले 90 दिन नाघ्यो भने त्यो खराब हुन्छ। क्रेडिट कार्डको कुरा गर्दा यो त पूर्ण रूपमा असुरक्षित कर्जा हो नि त।
हजुर, कोल्याटरल हुँदैन।
यदि क्रेडिट कार्डको कर्जा भाखा नागेको मितिले 90 दिनभित्र अपलेखन वा राइट अफ भएन वा फरफाराक भएन भने त्यो पनि सिधै खराब वर्गमा पुग्छ।
अब एउटा निकै प्राविधिक तर अर्थतन्त्रको लागि खतरनाक मानिने विषयमा आउँ। यो ट्रस्ट रिसिप्ट कर्जा लुप भनेको के हो? सुन्दाखेरि त यो कुनै जादुगरी जस्तो लाग्छ, जहाँ ऋण तिर्नको लागि फेरि अर्को ऋण लिइन्छ।
हो, यो ब्याङ्किङ प्रणालीको एउटा ठूलो विकृति थियो जसलाई रोक्न यो नियम ल्याइएको हो। मानौ एउटा आयातकर्ताले विदेशबाट सामान ल्याउन एलसी खोल्छ र सामान छुटाउन टिआर कर्जा लिन्छ। उसले त्यो सामान बजारमा बेच्छ, तर त्यो पैसा ब्याङ्कलाई तिर्नुको सट्टा घर जग्गा किन्न वा अन्यत्र लगानी गर्छ।
बाटो बिरायो पैसाले।
अनि जब टिआर कर्जा तिर्ने बेला आउँछ नि, उसले ब्याङ्कलाई अनेक बहाना बनाएर त्यही पुरानो कर्जा तिर्नको लागि मात्रै अर्को नयाँ कर्जा स्वीकृत गराउँछ।
वाउ, भनेपछि यो त समस्यालाई समाधान गरेको होइन, समस्यालाई पर धकेलेको मात्र भयो। एउटा भुवाङ टाल्न अर्को भुवाङ पार्ने काम।
एकदम सही भन्नुभयो। यसले अर्थतन्त्रमा एउटा कृत्रिम बबल वा फ्यान्टम इकोनोमी सृजना गर्छ। कागजी रूपमा कर्जा असल देखिन्छ, तर वास्तवमा पैसा उठेकै हुँदैन।
हावाको महल जस्तो।
त्यसैले निर्देशिकाले स्पष्ट भनेको छ, यदि एलसी खोल्दा सुरुमै उल्लेख नगरिएको कुनै नयाँ कर्जा यसरी घुमाउरो बाटो वा लुपबाट पुरानो कर्जा तिर्न मात्र प्रयोग गरिन्छ भने त्यो कर्जा तत्काल खराब वर्गमा जान्छ। यसले समस्यालाई लुकाउने प्रवृत्तिमाथि सिधै प्रहार गर्छ।
साँच्चै नै रोग लुकाउनु भनेको रोगलाई झन गम्भीर बनाउनु हो। अब हामी पृष्ठ 8मा रहेको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण चौथो पिलरमा पुगेका छौँ, रकमको दुरुपयोग र रकमान्तर।
यो एकदम क्रिटिकल छ।
यसलाई बुझ्न म एउटा एनालोजी प्रयोग गर्छु है त। मानौ कसैले आफ्नो कलेजको फी तिर्न भनेर अभिभावकसँग पैसा माग्यो, तर त्यो पैसाले गएर महँगो मोटरसाइकल किन्यो। ब्याङ्किङ भाषामा यसलाई फन्ड डाइभर्जन भन्न मिल्छ कि मिल्दैन?
त्यो रकमान्तरको एकदमै सठिक उदाहरण हो। पैसा जुन उद्देश्यका लागि जसले लगेको हो, ठ्याक्कै त्यही प्रयोग हुनुपर्छ। यो पिलरले मुख्यतया तीनवटा गम्भीर अवस्थाहरूलाई व्याख्या गरेको छ। पहिलो हो प्रक्सी कर्जा।
प्रक्सी कर्जा भनेको?
यसमा कर्जा एउटा व्यक्ति वा कम्पनीको नाममा लिइन्छ, तर त्यसको वास्तविक प्रयोग अर्कै व्यक्तिले गर्छ। यो त वित्तीय पारदर्शिताको ठाडो उल्लङ्घन हो नि।
तर व्यावसायिक घरानाहरूको हकमा नि, एउटा ठूलो ग्रुपभित्र त धेरै कम्पनीहरू हुन्छन्। एउटा कम्पनीले अर्को कम्पनीलाई मद्दत गर्न त पाउनुपर्ने हो नि, होइन र?
हो, निर्देशिकाले त्यसमा केही सहजता दिएको छ। एउटै समूहभित्र पर्ने कम्पनीहरू बीच कुल सीमा अर्थात् टोटल लिमिट कायम गर्ने प्रयोजनको लागि यसले बाधा गर्दैन, तर यो कुरा पूर्ण रूपमा पारदर्शी हुनुपर्छ।
लुकाउन पाइएन।
पाइएन। दोस्रो अवस्था हो सम्बद्ध पक्षलाई कर्जा, जसलाई रिलेटेड पार्टी लेन्डिङ भनिन्छ। यसमा ब्याङ्कबाट कर्जा लिएर ऋणीले आफ्नै सम्बद्ध व्यक्ति वा संस्थालाई सापटको रूपमा दिन्छ।
ए, ब्याङ्कको पैसा लिएर आफै साहुकार बन्ने काम।
हो नि, जुन गैर कानुनी मानिन्छ। र तेस्रो अवस्था, जुन कर्जा दुरुपयोगको सबैभन्दा ज्वलन्त रूप हो।
त्यो भनेको चाहिँ कस्तो?
मानौ कुनै कम्पनी एले फ्याक्ट्री खोल्न भनेर ऋण लियो। तर त्यो पैसा घुमाउरो बाटोबाट कुनै असम्बन्धित कम्पनी बी वा व्यक्तिको खातामा पुग्यो र जग्गा प्लटिङमा खर्च भयो।
ए, उत्पादनशील क्षेत्रबाट अनुत्पादक क्षेत्रमा गयो। यस्तो हुँदा समग्र अर्थतन्त्रलाई कस्तो असर पर्छ नि?
यसले त अर्थतन्त्रको जग नै हल्लाइदिन्छ नि। ब्याङ्कको पैसा भनेको उत्पादनशील क्षेत्रमा जानुपर्ने पैसा हो। जब फ्याक्ट्री खोल्ने पैसा अनुत्पादक क्षेत्र वा जग्गाको सट्टाबाजीमा पुग्छ, रोजगारी सृजना हुँदैन, अर्थतन्त्रको चक्र बिग्रिन्छ र जोखिम ह्वात्तै बढ्छ।
अनि ब्याङ्कले के गर्छ त यस्तो थाहा पाएपछि?
जब ब्याङ्कको प्रणालीले यसरी पैसा बाटो बिराएर गैर कानुनी रकमान्तर भएको फेला पार्छ नि, त्यो कर्जा कति दिन भाखा नागेको छ भनेर हेरिरहने कुरै आउँदैन। त्यो तत्काल सिधै खराब वर्गमा झारिन्छ।
हामीले निकै गहिराईमा गएर यी नियमहरूमाथि छलफल गर्यौं। यदि यसलाई पृष्ठ 9मा रहेको समग्र समरी म्याट्रिक्स वा जोखिम मापनको चित्रमा हेर्ने हो भने दुईवटै स्पष्ट बाटाहरू देखिन्छन्। एउटा अलि सुस्त गतिमा चल्ने समय आधारित बाटो, जहाँ 3 महिना, 6 महिना र 1 वर्षको चक्र हुन्छ। तर अर्को भनेको द्रुत गतिको अवस्था आधारित बाटो, जहाँ 90 दिन बेपत्ता हुनु, नक्कली विवरण पेश गर्नु, कर्जा दुरुपयोग गर्नु वा टिआर लुप प्रयोग गर्नु जस्ता कुराले कर्जालाई एक्सेलेटर थिचेर सिधै लस वा खराब अवस्थामा पुर्याइदिन्छ।
एकदम सही सारांश। निष्कर्षमा भन्नुपर्दा पृष्ठ 10मा पुग्दा यो सम्पूर्ण निर्देशिकाको सार तीनवटा मुख्य बुँदामा अडिएको छ।
के के हुन् ती?
पहिलो, निरन्तर अनुगमन। ब्याङ्कहरूले कर्जा दिएर क्यालेन्डर हेरेर मात्र बस्ने युग सकियो। ऋणीको नियत र परियोजनाको निरन्तर निगरानी हुनै पर्छ। दोस्रो, बलियो प्रणालीगत पूर्वाधार। पैसा कुन खाताबाट कहाँ गइरहेको छ भनेर ट्र्याक गर्न ब्याङ्कहरूसँग उच्च स्तरको प्रविधि र रिस्क म्यानेजमेन्ट सिस्टम हुनु अनिवार्य छ। र तेस्रो, सुशासन।
सुशासन भनेको पारदर्शी कार्यान्वयन होइन त?
हो, जतिसुकै राम्रो नियम भए पनि त्यसको पारदर्शी कार्यान्वयन बिना ब्याङ्किङ अनुशासन कायम हुन सक्दैन।
साँच्चै नै आधुनिक ब्याङ्किङ भनेको पैसा दिने र ब्याज लिने काम मात्र रहेनछ के। यो त मानिसको नियत, व्यवसायको स्वास्थ्य र समग्र अर्थतन्त्रको सूक्ष्म अनुगमन गर्ने एउटा विशाल प्रयोगशाला पो रहेछ।
हो त नि, एकदमै जटिल छ यो प्रक्रिया।
अब अन्त्यमा एउटा यस्तो विचार जसले सायद हामी सबैलाई आफ्नो व्यक्तिगत जीवनतिर फर्केर हेर्न बाध्य बनाउँछ। ब्याङ्कहरूले त आफ्ना ऋणीहरूको अनुगमन गर्न, पैसाको दुरुपयोग रोक्न र आफ्नो जोखिम कम गर्न यति धेरै कडा नियम, पिलरहरू र IT प्रणालीहरू बनाएका छन्। उनीहरूले हरेक कर्जालाई शल्यक्रिया गरेर हेर्छन्।
हजुर, हेर्छन्।
तर जब हामी आफ्नो व्यक्तिगत जीवनमा पैसाको लेनदेन गर्छौँ नि, तब के गर्छौँ? जब साथीभाइ वा चिने जानेकालाई हजारौं वा लाखौं रुपियाँ सापट दिन्छौँ, के हामीले कहिल्यै उनीहरूको नियत, पैसा प्रयोग गर्ने वास्तविक उद्देश्य वा सम्पर्कविहीन हुने सम्भावनाको बारेमा यस्तै जोखिम व्यवस्थापनको अभ्यास गरेका छौँ?
विरल नै गरिन्छ होला।
सायद हामीले भावनामा बगेर अन्धाधुन्दा पैसा दिइरहेका हुन्छौँ।
ब्याङ्कहरूले त आफ्नो आर्थिक स्वास्थ्य जाँच गर्न यति मजबुत प्रणाली बनाइसके कि अब हामीले पनि हाम्रो व्यक्तिगत वित्तीय जीवनमा यस्तै रिस्क म्यानेजमेन्ट लागू गर्ने बेला आएको छैन र?
यो त साँच्चै नै सोच्न बाध्य बनाउने कुरा हो।
यसै विचारका साथ आजको यस गहिरो अध्ययनलाई हामी यहीँ विश्राम दिन्छौँ। सधैँ जिज्ञासु रहनुहोस् र आफ्नो आर्थिक स्वास्थ्यको ख्याल राख्नुहोस्।
हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।